नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 252औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गहरूमा विभाजन गरे अनुसार द्वितीय पन्नासकको पहिलो वर्ग ब्राह्मण वर्गको 10वटा सूत्रमध्ये आठौँ सूत्रको बारेमा हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ र आज यो ब्राह्मण वर्गको दशौँ तथा अन्तिम सूत्र लिएर म उपस्थित भएको छु र यो दशौँ सूत्रलाई नाम दिएको छ सङ्गारव सुत्तङ भनेर। यो सङ्गारव सुत्तङ भनेको सङ्गारव सूत्र भन्यो। यो सङ्गारव भन्ने ब्राह्मणसँग अथवा ब्राह्मणले बुद्धसँग वार्तालाप गरेको आधारमा उसैको नामबाट यो सूत्र रहेको देखिन्छ। एक समय सङ्गारव ब्राह्मण बुद्ध कहाँ आएर भने, भो गौतम, हामी ब्राह्मणहरूले यज्ञ गर्छौँ, यज्ञ गराउँछौँ पनि, त्यस्ताले शरीरबाट अनेक पुण्यपथको अनुगमन गरेको हुन्छ। तर जो प्रव्रजित छन् अथवा जो भिक्षुहरू छन्, ऊ त एक्लै मात्र आफूलाई दमन गर्ने, एक्लै मात्र परिनिर्वाण प्राप्त गर्ने हुन्छ, उसले एकमात्र पुण्यपथको अनुगमन गरेको हुन्छ भनेर यसरी तुलनात्मक रूपमा चाहिँ बुद्धसँग कुरा राख्न आए। र यसरी कुरा राख्दाखेरि भगवान बुद्धले प्रतिप्रश्नको रूपमा ती सङ्गारव ब्राह्मणलाई भन्नुभयो, उसो भए हे ब्राह्मण, तिमीसँगै यो कुरा सोध्छु। यस संसारमा बुद्ध उत्पन्न हुन्छन्, उहाँले मार्ग देखाउनुहुन्छ अनि लखौँ लख प्राणीहरूले सोही अनुरूप आचरण गर्छन्। त्यसो गर्नाले शरीरबाट एकमात्र पुण्यपथको अनुगमन गरेको हुन्छ कि अनेक पुण्यपथको अनुगमन गरेको हुन्छ भनेर बुद्धले सोध्नुभयो। आदरणीय दर्शक महानुभावहरू, बडो महत्त्वपूर्ण यहाँ सवाल जवाब छ। ब्राह्मणको भनाइमा यज्ञ गर्दाखेरि अनेक पुण्य कमाएको हुन्छ, तर जो भिक्षु हुन्छन् उनीहरूले एक किसिमबाट मात्रै पुण्य कमाएको हुन्छ भन्ने जिज्ञासालाई बुद्धले बुद्धकै उदाहरण दिएर, अब बुद्ध उत्पन्न भएपछि उहाँले त विभिन्न प्रकारका शिक्षाहरू, विभिन्न प्रकारका उपदेशहरू, विभिन्न प्रकारका पुण्य कर्मका सम्भावनाहरू देखाउनुहुन्छ, बताउनुहुन्छ। त्यही अनुसारले मानिसहरूले अभ्यास आचरण पनि गर्छन्। भनेपछि त्यो ब्राह्मणको एउटा मात्रै पुण्यपथको जुन जिज्ञासा हो, बुद्धले अप्रत्यक्ष रूपमा यसरी भन्नुभयो। र यसरी प्रतिप्रश्न गरेपछि त्यो सङ्गारव ब्राह्मणलाई बुद्धसँगै बस्नुहुने उहाँको सेवक आयुष्मान आनन्दले भन्नुहुन्छ, हे ब्राह्मण, यी दुई पथमध्ये यो एक मात्रै पुण्यपथ र अनेक पुण्यपथको जुन उसले प्रसङ्ग उठायो नि, अब आनन्दले ती ब्राह्मणलाई प्रश्न गर्नुहुन्छ, यी दुई पथमध्ये कुन पथ तिमीलाई कम खर्चिलो, कम झन्झट तथा महान फल भएको, महान परिणाम भएको जस्तो लाग्छ भनेर सोध्नुभयो। अब यहाँनिर ती सङ्गारव ब्राह्मण अलि अल्मलियो, अकमकियो र अकमकिएर उसले चाहिँ अलिकति छल्न अथवा अलिकति बस्ने चाहिँ हिसाबले चाहिँ के भन्छन्, आनन्दलाई के भन्छन्, उहाँ गौतम तथा तपाईँ आनन्द नै हाम्रा पूज्य हुनुहुन्छ, प्रशंसाका पात्र हुनुहुन्छ भनेर त्यो कुरा मोडेर आनन्दले जुन प्रश्न सोधेको हो त्यसलाई चाहिँ जवाफ नदिइकन तपाईँहरू नै हाम्रो पूज्य हुनुहुन्छ, प्रशंसाका पात्र हुनुहुन्छ भनेर उसले चाहिँ त्यहाँ अल्मल्याउन खोजे। र यसरी अल्मल्याउन खोज्दाखेरि अनि त्यो आनन्द भिक्षुले पनि उसलाई त्यो भनाइमा उहाँले चाहिँ वास्ता नगरिकन दोस्रो पटक पनि सोध्नुभयो, त्यो मध्ये कुन चाहिँ तिमीलाई महान जस्तो लाग्छ?
भन्दाखेरि दोस्रो पटक पनि उसले त्यही मात्रै भन्यो, तपाईँहरू नै पूज्य हो, तपाईँहरू नै प्रशंसाका पात्र हुन् भनेर उसले जवाफ नदिइकन त्यो जिब्रो चपाएर चाहिँ उसले चाहिँ त्यहाँ कुरा गर्यो। आनन्द फेरि मानेन, उसले फेरि तेस्रो पटक पनि सोध्नुभयो, होइन ब्राह्मण तिमीले भन न कुन चाहिँ तिमीलाई महान लाग्छ भन्दाखेरि तेस्रो पटक पनि त्यही जवाब दिए उसले। किन भन्दाखेरि उसलाई त्यो जवाफ अब सिधा कुरा गर्दाखेरि बुद्धले सिकाउनु भएको जुन शील समाधि प्रज्ञा दानशील भावनाका अभ्यासहरू छन् त्यसमा कुनै खर्चै लाग्दैन। जबकि यज्ञ गर्दाखेरि त्यहाँ कति प्रकारका सामानको लागि कति कति पैसा त लाग्छ। आनन्दले त्यही कुरा सोध्नु भएको। अब शील पालन गर्नलाई न पैसा चाहिन्छ, ध्यान अभ्यास गर्नु के खर्च लाग्छ र प्रज्ञाको अभ्यास गर्नु के पैसा लाग्छ। त्यो ब्राह्मणले थाहा नभएको त होइन, त्यसकारण उसले जिब्रो चपाएर यसरी बाहिर बाहिरतिरको जवाब दिँदाखेरि अनि भगवान बुद्धको मनमा उत्पन्न भएको विचार यहाँ लेखेको छ। तीन पटक सम्म सोद्धा पनि त्यस ब्राह्मणले आनन्दलाई प्रत्युत्तर दिएन। अब मैले नै उनीसँग कुरा गरेर उसलाई चाहिँ सही कुरा बताउँछु भनेर मनमा लिनुभयो बुद्धले र भन्नुभयो, ब्राह्मण एउटा उदाहरण, त्यो ब्राह्मण चाहिँ राजाको राज परिषदमा पनि सहभागी हुने हैसियत राख्ने चाहिँ ब्राह्मण रहेछ, त्यो सङ्गारव भन्ने। अनि बुद्धले त्यही प्रसङ्गलाई लिएर त्यो ब्राह्मणलाई सोध्नुभयो, ब्राह्मण आज राजाको अन्तपुरमा अथवा राजाको सभामा राज्य परिषदका सदस्यहरूबीच के कुराको चर्चा भयो भनेर सोध्नुभयो। अनि सोध्नु भएपछि ब्राह्मणले जवाब दियो, भो गौतम, त्यहाँ पहिले भिक्षुहरूको सङ्ख्या अल्प मात्र थियो, परन्तु तीमध्ये अधिकांशले असाधारण मनुष्य धर्म अथवा ऋद्धिबल प्रदर्शन गर्छन् भन्ने चर्चा भयो भनेर चाहिँ त्यहाँ भएको कुरालाई उसले चाहिँ प्रस्तुत गर्यो। हेर्नुहोस् है, अब उसले भनेको कुरा उसैले यहाँ काट्दैछ। अब त्यो असाधारण मनुष्य धर्म भनेको त्यो जुन ऋद्धि चमत्कार देखाउन सक्ने जुन क्षमता हो, त्यो कुनै यज्ञ गरेर प्राप्त गरेको त होइन। बुद्धले नै सिकाउनु भएको शील समाधि प्रज्ञा अभिज्ञा, यो प्रतिसंविधाका कुराहरू, विशेष ज्ञानका कुराहरूबाट प्राप्त भएको त्यो अलौकिक चमत्कार हो, अलौकिक क्षमता हो, अलौकिक ऋद्धि शक्ति हो। र त्यो नभन्दै त्यही बेला चाहिँ त्यो राजाको राजसभामा चाहिँ त्यही कुरा भएको रहेछ, उसले त्यही कुराहरू व्यक्त गरे। अब यहाँ कुरा आयो। अनि बुद्धले अब त्यो ऋद्धिको कुरा आइसकेपछि बुद्धले त्यही ऋद्धिको बारेमा प्रश्न पार्न खोज्नुभयो। ब्राह्मण, तीन प्रकारका ऋद्धिहरू हुन्छन्। यो तीन तीनटा कुरा भएकोले यो टिकनी पाठमा भएको कुरालाई पनि हामीले यहाँनिर सम्झौँ। र बुद्धले फेरि आफैले प्रतिप्रश्न गरेर के के तीनटा त भन्दाखेरि ऋद्धि प्रातिहार्य, देशना प्रातिहार्य र अनुशासनी प्रातिहार्य भनेर तीन प्रकारका प्रातिहार्य हुन्छन्। र उहाँले अझ स्पष्ट पार्नुभयो, ऋद्धि प्रातिहार्य केलाई भनिन्छ त प्रश्न गर्नुभयो। उत्तर पनि उहाँ स्वयंले दिनुभयो। अनेक प्रकारका ऋद्धिको अनुभव गर्छन्, एक भएर, अनेक भएर, प्रकट भएर, अन्तर्ध्यान भएर, आकाशमा पनि, पर्वतमा पनि, पर्वतको मार्गमा पनि, पानीमा पनि अनेक चमत्कार देखाउँछन्। यो मनोबल शक्तिले मानिसले अनेक प्रकारका चमत्कार गरेर देखाउन सक्ने रहेछ। अहिले पनि छन् नि, जादु देखाउने एक प्रकारका छन्, त्यो त मानिसको आँखालाई छल्ने होइन, त्यसलाई मायाजाल पनि भन्छन्। तर कोही कोही माने साँच्चै नै ऋद्धिवान व्यक्तिहरू पनि हुन्छन्, जसले एक ठाउँबाट अन्तर्ध्यान भएर अर्कोमा प्रकट हुने, आकाश मार्गबाट हिँड्ने, अनि यो भित्ता नै चिरेर जाने, त्यस्तो त्यस्तो गर्न सक्ने, ऋद्धि चमत्कार गर्न सक्नेहरू अहिले पनि छन्। बुद्धको समयमा पनि थियो र त्यसमा पनि विशेष गरेर भिक्षुहरू नै थिए जसले त्यो समाधि बललाई चाहिँ उपयोग गरेर त्यस्तो गर्न सक्थ्यो।
हाम्रै नेपालको उदाहरण लिँदाखेरि पनि नेपालमा पनि त्यस्ता ऋद्धिवान बौद्ध आचार्यहरू रहने गरेको इतिहास हामीले पढेका छौँ। यो बन्धुदत्त आचार्य, जसलाई जामन गवाजु पनि भनिन्छ, उनले यो विदेशबाट आएको चटकेलाई चाहिँ उसको ऋद्धिले चाहिँ दमन गरेको, उनकै पत्नीले चाहिँ आफ्नो खुट्टालाई दाउराको रूपमा प्रयोग गरेर बालेर रक्सी बनाएको घटनाहरू छन्। बाघ वज्रको कुरा छ। त्यहाँ काशीदेखि चैत्य आकाशमार्गबाट उडाएर ल्याएर राखेको, जसलाई काशी स्वयम्भू भनेर भनिन्थ्यो, अहिले काठे स्वयम्भू भनेर नामकरण गर्यो, जुन नगलमा अवस्थित छ। भन्नुको अर्थ यसरी ऋद्धि चमत्कारबाट मानिसहरूलाई ज्ञानका कुराहरू दिने र यो आसुरी प्रवृत्ति भन्नु पर्यो, नराम्रो विचार भएका मानिसहरूलाई दमन गर्न सक्ने त्यस्तो अभ्यासहरू रहेको यो केही शताब्दी अगाडिको कुराहरू पनि हामीले पढेका छौँ। सायद अहिले पनि त्यस्ता महान व्यक्तित्वहरू हुनुहुन्छ होला, हामीले देखेन त्यो बेग्लै कुरा। त्यहाँ ल्हासामा गएको व्यक्तिले त्यहाँ चिया खाएर यो गलैँचामा ठुकेको, त्यो ठुकेको मात्रै देखियो, तर किन ठुकेको भन्दाखेरि यहाँ काठमाडौँमा उसको घर चाहिँ जलेको रहेछ, त्यो जलेको घरलाई निभाउनलाई त्यहाँ उसले चाहिँ गलैँचामा चाहिँ चिया ठुकेको रहेछ, पछिबाट प्रमाणित पनि भयो। यस्ता कुराहरू अनेक प्रकारका कुराहरू हाम्रो देशमा पनि यो इतिहासको रूपमा, किंवदन्तीको रूपमा, वंशावलीको रूपमा हामी पाउँछौँ। र यसरी यो चाहिँ शारीरिक ऋद्धि भयो, त्यसकारण यसलाई ऋद्धि प्रातिहार्य पनि भनिन्छ। र यो ऋद्धि प्रातिहार्य के हुन्छ भन्ने कुरा बुद्धले बताउनुभयो। त्यसपछि देशना प्रातिहार्य केलाई भनिन्छ भनेर अझ स्पष्ट पार्नुभयो। भन्नुहुन्छ, कोही कसैले अर्काको निमित्त हेरी, निमित्त कुनै लक्षण हेरी तिम्रो मनमा यस्तो छ, तिम्रो चित्त यस्तो छ भन्छन् र जस्तो भन्छन् त्यस्तै हुन्छन् पनि। अहिले पनि त्यस्तो छ नि, यसो अनुहार हेरेर तिम्रो मनमा अहिले यस्तो कुरा चलिरहेको छ, हो कि होइन भन्दाखेरि अँ उसले हो भन्छ, सही कुरा हो होइन। अनि कोही कसैले त्यसरी निमित्त हेरेर होइन, बरु अनेक शब्द सुनेर तिम्रो मन यस्तो छ त्यस्तो छ भनेर भन्छन्। कतिपयले अनेक सङ्कल्प विकल्प विचार गरी तिम्रो मन यस्तो उस्तो छ भनी भन्छन्। कसै कसैले वितर्क रहित विचार रहित समाधिबाट प्राप्त चित्तले चित्तलाई स्पर्श गरी तिम्रो मन यस्तो उस्तो छ भनी भन्छन्। यो सबै देशना प्रातिहार्य हुन् भनेर चाहिँ त्यसको सही कुरा पत्ता लगाउने, यो दोस्रो भयो। अब तेस्रो अनुशासनी प्रातिहार्य केलाई भनिन्छ भनेर बुद्धले प्रश्न पार्नुभयो। कोही कसैले यसरी सङ्कल्प गर, यस्तो विकल्प गर, यसो नगर, यो यो छोड्नु, यो यो ग्रहण गर्नु भनी गरिने अनुदेशना अथवा अनुशासनीलाई अनुशासनी प्रातिहार्य भन्दो रहेछ। भन्नुको अर्थ यो नीति नियमका कुराहरू भए। यसरी तीन प्रकारका प्रातिहार्यको बारेमा बताइसक्नु भएपछि बुद्धले ती ब्राह्मण सङ्गारव ब्राह्मणलाई सोध्नुभयो, हे ब्राह्मण, यी तीन प्रातिहार्य मध्ये तिमीलाई कुन प्रातिहार्य सुन्दरतम र श्रेष्ठतर लाग्छ भनेर सोध्नुभयो। अनि ती ब्राह्मण जो बुद्धिमान त थियो नै, त्यो बुद्धिमान भएरै उसले चाहिँ यताउति कुरा बटारेर चाहिँ कुरा गरिरहेका थियो। अनि बुद्धको यो कुराहरू सुनिसकेपछि उनले भन्छन्, हे गौतम, मलाई त, उसले भनेको, मलाई त पहिलो र दोस्रो प्रातिहार्य चटक चटक जस्तो लाग्छ अरे। हेर्नुहोस् है, र अनुशासन गरिने चाहिँ सुन्दरतम र श्रेष्ठतम लाग्छ भनेर उसको मनको कुरा निकाल्यो। र यसरी बुद्धले यी तीन प्रकारका जुन प्रातिहार्यको उदाहरण दिएर उनलाई सम्झाउँदाखेरि ऊ आफैले महसुस गरेर के भन्छन्, हे गौतम, आश्चर्य हो, अद्भुत हो। तपाईँ गौतमले यसरी सुभाषित वचन बोल्नुभयो, तपाईँ तिनै प्रातिहार्य युक्त भनी म धारण गरेँ, स्वीकार गर्यो अब। र ती सङ्गारव ब्राह्मणले यसरी स्वीकार गरिसकेपछि भगवान बुद्धले अझै उनलाई करुणापूर्वक सम्झाउनुहुन्छ, हे ब्राह्मण, अवश्य पनि मैले तिमीलाई मेरो आफ्नो गुणको समीप ल्याएरै बताएको हुँ। जुन तिनवटा प्रातिहार्य भन्नुभयो नि, उसले भगवान बुद्धले मेरो म आफूमा यस्तो गुण छ, बुद्धले आफूलाई त थाहा छ नि, त्यो समीप ल्याएरै बताएको हुँ। अब म स्पष्ट रूपले व्याख्या गर्दछु, तिमीले भने जस्तै म तिनवटै प्रातिहार्यले युक्त छु। बुद्धसँग तिनटै प्रातिहार्य छ, ऋद्धि प्रातिहार्य पनि छ, अनि यो अनुशासनी प्रातिहार्य पनि छ, र युक्त छु भनेर उहाँले स्वीकार गर्नुभयो, भन्नुभयो। अब त्यो सङ्गारव ब्राह्मणलाई अझै जिज्ञासा बाँकी छ, उसले फेरि प्रश्न गर्छ, हे गौतम, तपाईँ बाहेक अरू कुनै भिक्षु छन् के जो तिनवटै प्रातिहार्यले युक्त छन् भनेर सोध्छन्। भगवान बुद्धले भन्नुभयो, छन् ब्राह्मण। यसरी तिनवटै प्रातिहार्य युक्त भिक्षुहरूको सङ्ख्या 100-200 मात्रै होइन, हजारौँ हजार छन् भनेर भन्नुभयो। यति कुरा सुनेपछि ती ब्राह्मणले भन्छन्, राम्रो भो गौतम, तपाईँले बडो राम्ररी धर्मलाई प्रकाश पार्नुभयो। तपाईँ गौतमले मलाई आजीवन शरणागत उपासक भनी धारण गर्नुहोस् भनेर उसले बुद्धको शरण पनि लिए। आदरणीय दर्शक महानुभावहरू, अब यो सूत्रहरूको व्याख्या गर्दै जाने क्रममा यो ब्राह्मणहरूको प्रसङ्गहरू थुप्रै छन् र त्यो प्रत्येक प्रसङ्गको अन्तमा ती ब्राह्मणहरूले बुद्धको शरण गएको उल्लेख पनि छन्। र यसरी कुरा गर्दै गर्दा सुन्दै गर्दाखेरि यो ब्राह्मणहरूलाई बुद्ध धर्ममा परिणत गरेको, धर्म परिवर्तन गराएको यो मात्रै उदाहरण दियो भन्ने पनि कसै कसैलाई लाग्न सक्छ। तर आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूसँग विनम्र निवेदन गर्न चाहन्छु, यो प्रसङ्गवश उठेका कुराहरू मात्रै हुन्। बुद्धको समयमा अनेक किसिमका अनेक प्रकारका ब्राह्मणहरू थिए जो ज्ञानमा पनि उच्च स्तरका थिए, बुद्धिमा पनि उच्च स्तरका थिए, तर कहीँ कतै सानो दृष्टिभ्रमले भनौँ अथवा सानोतिनो अज्ञानताले भनौँ अथवा आफ्नो पूर्वाग्रहको कारणले भनौँ गलत मार्गतिर गइरहेका त्यति बेलाका ब्राह्मणहरू बुद्धको सम्पर्कमा आइसकेपछि, बुद्धको सम्पर्कमा आउनु भनेको धर्मको सम्पर्कमा आउनु हो र धर्म के हो? स्वभाव धर्म हो, जो सबैलाई समान रूपमा लागू हुन्छ, कसैलाई पनि घटीबढी हुँदैन। र त्यो सही धर्मको सम्पर्कमा आउन केही कारणले रोकेका राखेका ती व्यक्तित्वहरू जब बुद्धको सम्पर्कमा आउँछन्, बुद्धसँग वार्तालाप हुन्छ, कोही कसैले रिसाएर कुरा गर्छन्, कोही कसैले सराप्न आउँछन्, कोही कसैले बडो नरम नम्रसँग सोध्छन्, कोही कसैले अरूलाई भनेको कुरा सुनेर आफू बोध हुन्छन्। त्यस्ता प्रसङ्गहरू थुप्रै थुप्रै छन्। यो खालि ब्राह्मणहरूलाई मात्रै केन्द्रित गरेर बनाएको भनेको भनेर कदापि नलिनुहोला। मैले अघि पनि निवेदन गरेँ, यो कुनै पूर्वाग्रहको रूपमा चाहिँ बताइएका कुराहरू होइनन्, प्रसङ्गवश उठेका कुराहरू मात्रै यहाँ यो हाम्रो त्रिपिटकमा पाइन्छ। र त्रिपिटकका अनेक सूत्रहरू अध्ययन गर्ने क्रममा मैले अघि निवेदन गरे जस्तै विभिन्न प्रकारका ब्राह्मणहरूको प्रसङ्गहरू छन् र ती ब्राह्मणहरूकै प्रसङ्गलाई लिएर हाम्रो आचार्य श्रद्धेय डाक्टर अमृतानन्द महास्थविर भन्तेले बुद्धकालीन ब्राह्मण भनेर एउटा ग्रन्थ नै तयार पार्नुभएको छ। त्यो पनि अनुसन्धान गरेर त्यति बेलाका प्रख्यात ब्राह्मणहरूको चर्चा त्यसमा हामी पाउँछौँ। र यही क्रममा मैले अघि निवेदन गरे जस्तै ब्राह्मण वर्ग, शिक्षित वर्ग, सम्भ्रान्त वर्ग, बुद्धिमा पनि उहाँहरू अग्रगामी हुनुहुन्छ। तथापि कुनै न कुनै कारणले, पूर्वाग्रहको कारणले अथवा अज्ञानताको कारणले अथवा कुनै कसैको कुरा सुनेको कारणले यो सही धर्मबाट त्यो बिछोडिएको अथवा सही धर्मबाट अलगिएको हुनसक्छ। तर जब सही धर्मलाई उहाँहरूले सुन्नुहुन्छ अनि सही र गलतलाई तुरन्तै छुट्याउन सक्नुहुन्छ। उदाहरणको लागि बुद्धको दायाँ बायाँ बसेर हिँड्ने सारीपुत्र मौद्गल्यायन, उहाँहरू पनि ब्राह्मणहरू नै थिए। एउटा सानो, त्यो पनि बुद्धसँग होइन, अस्सजी भन्ने भिक्षुको सानो गाथा एउटा सुनेर सारीपुत्रको धर्मको आँखा खुलेको थियो। आफ्नो त्यो धर्म अवबोध गरिसकेपछि आफ्नो साथी मौद्गल्यायनलाई पनि सुनाउँदाखेरि उनले पनि त्यो धर्मचक्षु प्राप्त गरेको थियो र आफ्ना परम्परागत गुरुहरूलाई छोडेर बुद्धको शिक्षामा समाविष्ट भए र बुद्धको कुराहरू सुनेर उनीहरू अर्हत पनि भए। एकजना प्रज्ञामा एतदग्ग पद प्राप्त सफल भयो भने अर्को ऋद्धिमा एतदग्ग पद प्राप्त गर्न सफल हुनुभयो। यसरी बुद्धका प्रमुख शिष्यहरूको लिस्टमा हामीले खोज्यौँ भने अधिकांश ब्राह्मण वर्ग नै हामी पाउँछौँ। किन? उहाँहरूले बुद्धको शिक्षालाई चाँडै नै ग्रहण गर्न सक्ने क्षमता राखेको देखिन्छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, यो बुद्धको समयपछिको 2600 वर्षपछि यी कुराहरू गर्दै गर्दाखेरि हाम्रा कतिपय पृष्ठभूमिहरू फरक भइसकेका हुन्छन्। सामाजिक, आर्थिक, राजनीतिक, पारिवारिक अनेक पृष्ठभूमि फरक भइसकेका हुन्छन्। यस उसले गर्दाखेरि पनि हामीलाई केही कुराहरू सुन्दाखेरि, पढ्दाखेरि पूर्वाग्रहले चाहिँ हामीलाई अलिकति समस्या पार्ने रहेछ, हुन सक्ने रहेछ। तर मेरो विनम्र आग्रह चाहिँ धर्मलाई, सही धर्मलाई सही किसिमबाट हामीले मूल्याङ्कन गर्ने, अध्ययन गर्ने, अभ्यास गर्ने, विश्लेषण गर्ने गऱ्यौँ भने सही कुरा ढिलो चाँडो प्रकट हुन्छ नै र सहीलाई सही भन्न सक्ने जुन हाम्रो मानिसहरूको चाहिँ एउटा क्षमता छ, त्यसको सही सदुपयोग भयो भने बुद्धको शिक्षाले हामीलाई कल्याण मात्रै गर्छ। त्यो पनि बौद्धहरूलाई मात्रै होइन के, बुद्धको शिक्षाले कल्याण नगर्ने प्राणीहरू संसारमा कोही पनि हुनै सक्दैन। जसले यो शिक्षालाई अँगाल्छ, जसले यो शिक्षालाई चाहिँ अभ्यास गर्छ, जसले यो शिक्षा अनुसार आफ्नो जीवन व्यवहारमा उतार्छ, उसले चाहिँ त्यसको फाइदा, त्यसको महत्त्व, त्यसको परिणाम चाहिँ प्राप्त गर्छ नै। यो कुरालाई चाहिँ म यहाँहरूसँग विनम्र आग्रह गर्न चाहेँ। र बुद्ध जो हाम्रो देशमा जन्मनुभयो सिद्धार्थ कुमारको रूपमा, उहाँले जुन मेहनत गरेर, जुन विगतका जन्महरूको पारमिता पुण्यको प्रतापले बोधि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो, त्यो सम्पूर्ण मानिसहरूको लागि गौरवको क्षण हामीले मान्नै पर्छ। र त्यो गौरवको क्षण मात्रै मानेर हामीलाई केही फाइदा हुनेवाला छैन जबसम्म त्यो बुद्धको शिक्षालाई हामीले सुनेर, अनुकरण गरेर, अभ्यास गरेर त्यसबाट हामीले लाभ लिन नसकेसम्म त्यसको कुनै औचित्य रहन्न। त्यसकारण बुद्ध नेपालमा जन्मेको भनेर हामी गर्व गर्छौँ, गर्व गर्नु पनि पर्छ, गर्न योग्य पनि छ। तथापि बुद्धको शिक्षा के हो, यसलाई मानिसलाई मानिस लगायत सम्पूर्ण प्राणीहरूलाई कसरी फाइदा गर्छ त? यो दुःखमय संसारबाट छुटकारा पाउनलाई के के उपायहरू बताउनु भएको छ त? अब त्यो मृत्यु भइसकेपछि सुख पाउने कुरालाई चाहिँ छोडौँ, अहिलेलाई, तत्काललाई, अहिलेको अहिले नै फाइदा हुने किसिमबाट हामीले यो अभ्यास गऱ्यौँ भने पाउन सक्छौँ। जस्तो जब जब हाम्रो मनमा रिस उत्पन्न हुन्छ तब तब हामी आकुल व्याकुल हुन्छौँ र जब जब हाम्रो मनमा मैत्री करुणाका भावहरू उत्पन्न हुन्छन् तब तब हाम्रो मन शान्त शीतल हुन्छ। धर्म यही त हो नि। अब मन शान्त हुनु, शीतल हुनु, यो बौद्धको शीतलता, यो हिन्दूको शीतलता, यो क्रिस्चियनको शीतलता भन्ने हुन्छ र? रिस उत्पन्न हुँदाखेरि मन, यो जिउ गर्मी भएर आउँछ, भारी भएर आउँछ, पसिना खलखल्ती आउँछ, त्यो आउनु स्वाभाविक हो। तर त्यो रिस आउँदाखेरि त्यो गर्मी भएको, त्यो पसिना आएकोलाई त्यो बौद्ध पसिना, यो हिन्दू पसिना, यो फलानु पसिना भन्न मिल्छ र? सायद मिल्दैन। यी कुराहरूलाई हामीले जति चाँडो आत्मसात गरेर लियौँ, जति चाँडो हामीले चाहिँ बुझ्यौँ, त्यति हाम्रो कल्याण हुन्छ। भन्नुको अर्थ रिस उत्पन्न गर्दाखेरि पहिले आफैलाई दुःख उत्पन्न हुन्छ। त्यसकारण त्यो रिस उत्पन्न नगराउने कारण अथवा नगराउने उपाय के हो, त्योतिर हामीले लाग्यौँ भने हाम्रो रिस, त्यो रिसको कारणले अरूलाई हानि, त्यो हानिको कारणले आफूलाई पनि फेरि हानि आदि इत्यादि सबै कुराहरू त्यहाँ निवारण हुन सक्छ। र त्यति मात्रै होइन, अन्ततोगत्वा अघि सूत्रमा उल्लेख भए जस्तै आश्रव क्षयतिर हामी जान सक्छौँ। हाम्रो मनमा उत्पन्न हुने विभिन्न प्रकारका दुर्भावनाहरू, अकुशल विचारहरू, त्यसलाई हटाएर कुशलै कुशल गरेर अनि बुद्धले प्राप्त गर्नुभएको, देखाउनु भएको स्थायी शान्ति सुख निर्वाणलाई समेत पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यहाँसम्म हामीले अभ्यास गर्न सकौँ भन्ने शुभ आकाङ्क्षा प्रकट गर्दै यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।